안녕하세요. नमस्ते। यहाँहरूलाई यो 31 पाठमा स्वागत छ र हाम्रो केपीटाइम इन्स्टिट्युटलाई माया गरिरहनु भएको छ, सब्सक्राइब गर्नुहोला। र 31 पाठमा हामीले चाहिँ के पढाएको छौँ भन्दाखेरि हेर्नुहोस् है, यहाँ पोक्चाङ भनेको पोसाक हुन्छ, पोसाक है, पोसाक। र खुन्मु थेदो भनेको चाहिँ अब खुन्मु भनेको काम भइहाल्यो, कामको आचरण, थेदो भने आचरण है, बुझ्नु होला, पोसाक र अनि त्यसपछि कामको आचरण। अब यहाँ हेर्नुहोस्, हाङसाङ भनेको सधैँ, हाङसाङ भनेको सधैँ, सङ्सिलादा, सङ्सिलागे भनेको चाहिँ सङ्सिलादाबाट सङ्सिलागे इमान्दार हुने गरी यी लेस काम गरेको भएर छाम भनेको साँच्चीकै छुवायो भनेको राम्रो छ भनेको है। खामसाम्दा भन्यो उसले फेरि धन्यवाद छ। आफ्रोदो अबदेखि पनि, अबदेखि अनि हेल्सिमी भनेको मेहनत साथ, साथ फल्के भनेको छ गर्नेछु, गर्नेछु है। अब सधैँ मेहनत साथ, सधैँ इमान्दारी साथ काम गरेको भएर साँच्चीकै राम्रो छ भन्नु भने यसले चाहिँ खामसाम्दा हजुरलाई धन्यवाद छ, अबदेखि मेहनत साथ काम गर्नेछु। यो हेर्नुहोस्, उनपव हेर्नुहोस् त। अब यहाँ यसको बारेमा मैले पछाडि राखिदिइहाल्छु, तैपनि आ फोइदा भनेको छ है, इ देखिनु र गे भनेको गरी भन्ने यो कसो भन्दा भिएसटी हुन्छ, यस्तो त क्वालिटी भर्बको हुन्छ, यो पनि क्वालिटी भर्बमा हुन्छ, यो पनि क्वालिटी भर्बमा हुन्छ, म पछि सिकाउँछु, तैपनि हेर्नु होला। र फोक्चाङ भनेको पोसाक, पोसाक, खल्यान भनेको सम्बन्धित, अवि भनेको शब्दावली, र थेदो खल्यान भनेको चाहिँ अब थेदो भने आचरण भयो, आचरण, आचरणसँग सम्बन्धित शब्दावली। त्यसै गरेर मुनावा सङ्घमा चाहिँ छिकचाङने अन एजल भन्ने चाहिँ कार्यस्थलभित्रको भाषिक संस्कार, भाषाको संस्कार, कार्यस्थलभित्र कुन कुन कुराहरू प्रयोग गर्नुपर्छ भनेर यसमा सिकाएको छ। र यो जुन चाहिँ लर्निङ अब्जेक्ट भन्ने छ, तपाईँ सिक्न सक्ने यो पाठ पढेपछि खुन्मु पोक्चाङे कामको पोसाकमा ते बारेमा माल आलसिता अथवा बोल्न सकिन्छ, र खुन्मु थेदो भनेको कामको आचरणको बारेमा माल आलसिता भनेर भन्यो। भनेपछि तपाईँले यो पाठ पढेपछि यो कुराहरू सिक्न सक्नुहुन्छ भन्नुभयो। कामको आचरणको बारेमा तपाईँले कुरा गर्न सक्नुहुन्छ यो पाठ पढेपछि है, याद गर्नुहोला। अब यसमा जाउँ, यो सबै कुराहरू म बिस्तारै भन्छु। फोकजाङ फल्ले नभई अथवा पोसाकसँग सम्बन्धित शब्दावली है। अब हेर्नुहोस्, पोसाकसँग सम्बन्धित शब्दावली, पोसाकसँग सम्बन्धित शब्दावली है, शब्दावली। अब के के रहेछ हेर्नुहोस् त। छाक्कपोक भनेको छ, छाक्कपोक भनेको काम गर्दा लगाउने पोसाक, काम गर्दा लगाउने पोसाक, काम गर्दा लगाउने पोसाक। अनि युनिफर्म भनेको युनिफर्म भइहाल्यो। युनिफर्म त हामीले अगाडि पाठ पनि पढिएको थियौँ। युनिफर्म भनेको जस्तो जर्सी टी सर्टहरू हुन्छ नि, जर्सीहरूलाई नि युनिफर्म भन्छ, तर यो काम गर्दाखेरिको भयो, युनिफर्म भइहाल्यो, सजिलो युनिफर्म, इङ्ग्लिसमा पनि लेखाएको छ युनिफर्म। अनि छङजाङ भनेको चाहिँ, छङजाङ भनेको फर्मल ड्रेस भनेको चाहिँ औपचारिक लुगा भन्ने, औपचारिक लुगा। जस्तो ब्याङ्कमा काम गर्ने मान्छे, अहिले पो अलिकति सरकारी कर्मचारीहरूले पनि माथि सर्ट, तल चाहिँ कपडाको प्यान्ट र त्यसपछि छालाको जुत्ता लगाउँछन् नि, त्यसलाई छङजाङ भनिन्छ। औपचारिक लुगा, फर्मल ड्रेस भन्छ कि, औपचारिक लुगा, औपचारिक लुगा है। त्यसपछि याङबोक भनेको छ, याङबोक भनेको सुट हो, सुट, सुट। यो याङबोक भनेको सुट भनेको जस्तो तपाईँहरू कसैको विवाहमा जानुभयो, निम्ता गरेर भनेदेखि सुट लगाएर जानुहुन्छ नि त, सुट चाहिँ याङबोक भयो। अनि अब यहाँ अर्कोमा सार्नु है, छाक्कबोक काम गर्दा लगाउने पोसाक, युनिफर्म, युनिफर्म भइहाल्यो।
अनि छङजाङ, छङजाङ भनेको चाहिँ औपचारिक लुगा, फर्मल ड्रेस। अनि याङबोक भनेको चाहिँ सुट, घरमा सारेमा। अब खारा इप्ता भनेको छ है, खारा इप्ता, खारा इप्ता भनेको चाहिँ अब खारा इप्ता भनेको चाहिँ बदल्नु हो, बदल्नु हुन्छ। तर के हुन्छ भन्दा कपडा हुन्छ, कपडा बदल्नु। यहाँ हेर्नु न, यहाँ देखा, कपडा बदल्नु हो। जस्तो मैले यो टी सर्ट लगाइरहेको छु, यो टी सर्ट खोलेर अर्को टी सर्ट लगाएँ भनेदेखि खारा इप्ता हुन्छ, बदल हुन्छ। खारा सिन्दा भनेको चाहिँ जुत्ता चप्पल बदल्नु हुन्छ, खारा सिन्दा हुन्छ। सिन्दा भनेको जुत्ता चप्पल लगाउनु हो नि त। तर यहाँ खारा इप्ता भनेको छ, खारा इप्ता भनेको इप्ता भनेको लगाउनु हो नि त, कपडा। त्यसै गरेर खारा इप्ता खाल्दा भनेको बदल्नु हुन्छ कि, त्यही भएर खारा इप्ता बदली लगाउनु हो। बदली लगाउनु के हो भन्दाखेरि यो चाहिँ कपडा हो, यसले बदलिरहेको छ नि त। फत्ता भनेको चाहिँ खोल्नु, खोल्नु के खोल्नु भन्ने हुनसक्छ। खोल्नुमा कपडा पनि हुन्छ, जुत्ता चप्पल पनि हुन्छ, जुत्ता चप्पल, जुत्ता चप्पल, फत्ता। अनि थान्सुरुल, अब टाँक, थान्सु भनेको टाँक हो है, टाँकलाई छामगुदा भनेको चाहिँ लगाउनु, टाँक लगाउनु, टाँक लगाउनु, टाँक लगाउनु चाहिँ थान्सुलाई, टाँकलाई चाहिँ छामगुदा भन्छ है, छामगुदा। अनि थान्सुरुल फुल्दा टाँक खोल्नु, यो खोलिरहेको छ नि त, टाँक खोल्नु। फेरि म बताएँ, खारा इप्दा बदल्नु कपडा, अनि फत्ता खोल्नु, कपडा जुत्ता चप्पल फत्ता। अनि थान्सुरुल छामकुदा, छामकुदा भनेको चाहिँ टाँक लगाउनु र थान्सुरुल फुल्दा भनेको चाहिँ टाँक खोल्नु, टाँक खोल्नु। त्यसै गरेर अब छिफरुल ओलिदा, छिफ भनेको चाहिँ, छिफ भनेको च्यान हो, च्यान लगाउनु, छिफ भनेको जिप हो कि, च्यान लगाउनु। ओलिदा भनेको छ नि त्यस्तो चढाउनु कि, मैले अब ज्याकेट लगाइनँ तैपनि यहाँ च्यान हुन्छ नि त, च्यानलाई यसरी ओलिदा भयो, नेर्दा भनेको झार्ने, ओलिदा नेर्दा, ओलिदा नेर्दा। अनि छिफरुल नेरिदा भनेको चाहिँ यो चाहिँ चेन खोल्नु, चेन खोल्नु, यसले चेन खोलिरहेको छ नि त। नेक थाइरुल मेदा, नेक थाई भनेको टाई भयो, मेदा भनेको बाँध्नु, टाई बाँध्नु, टाई बाँध्नु। नेक थाइरुल फुल्दा टाई खोल्नु, टाई खोल्नु। हेर्नुहोस् त, चेन लगाउनु, छिफरुल ओलिदा, छिफरुल ओलिदा, छिफरुल नेर्दा, छिफरुल नेर्दा। अनि नेक थाइरुल मेदा, नेक थाइरुल मेदा, नेक थाइरुल मेदा। अनि नेक थाइरुल फुल्दा, नेक थाइरुल फुल्दा। सार्नुभयो होला। थान्जङ आधा है, थान्जङ आधा भनेको चिटिक्क पर्नु, चिटिक्क पर्नु अथवा मिलाएर लगाउनु, मिलाएर लगाउनु है, मिलाएर लगाउनु है, चिटिक्क पर्नु, मिलाएर लगाउनु। अनि से भनेको नयाँ, नयाँ न्यू भन्छ नि, से भनेको नयाँ। येजन भनेको छ पहिले, पहिले। अनि खुरदा भनेको चाहिँ खुरथा भन्छ, खुरथा भनेको त्यस्तो हुनु, इरथा भनेको चाहिँ यस्तो हुनु, खुरथा भनेको त्यस्तो हुनु, क्रिया हो है, त्यस्तो, त्यस्तो हुनु, त्यस्तो हुनु। छाक्क बाधा, छाक्क बाधा भनेको काम गर्नु, काम गर्नु, छाक्क बाधा भनेको काम गर्नु। अनि आन्जनादा, आन्जनादा सुरक्षित हुनु, सुरक्षित हुनु, सुरक्षित हुनु। ल हेर्नु है, थान्जङ आधा चिटिक्क पर्नु, मिलाएर लगाउनु। त्यसै गरेर से भनेको नयाँ, से भनेको नयाँ, येजन भनेको पहिले, पहिला, खुरथा, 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 खुरथा त्यस्तो हुनु। अनि छाक्क बाधा, छाक्क बाधा काम गर्नु, छाक्क बाधा। अनि आन्जनादा, आन्जनादा, आन्जनादा सुरक्षित हुनु। अनि इक्सुक हिजिदा भनेको छ है, सार्नुभयो कि पहिला सार्नु है, यो सबै हेर्नुहोस्। बल्ल म चाहिँ तल इक्सुक हिजिदाको पनि दिन्छु।
इक्सुघादा भनेको बानी पर्नुहुन्छ। इक्सुघेजिदा भनेको बानी पर्दै जानु। बानी पर्दै जानु भनेको जस्तो मैले यो टी सर्ट लगाएको छु, सुरुमा लगाउँदाखेरि अब मैले यो माथिको टाँक पनि लगाउनु पऱ्यो भने गाह्रो जस्तो हुन्छ, तर लगाउँदै गरेपछि चाहिँ बानी पर्दै जान्छ यो है। अब जस्तो कोरिया गएपछि अब सुरु चाहिँ जुत्ता लाउनु पऱ्यो, सुरु चाहिँ टोपी लाउनु पऱ्यो, सबै लाउँदाखेरि मान्छेलाई थाप्ता बाधा हुन्छ। थाप्ता भनेको कुसमुकुस हुन्छ कि, तर लगाउँदै गएपछि बानी पर्दै गएपछि इक्सुक हेजिदा भने चाहिँ, इक्सुक हेजिदा भनेको चाहिँ यो चाहिँ बानी पर्दै जानु हुन्छ, बानी पर्दै जानु हुन्छ, बानी पर्दै जानुहुन्छ। अब इक्सुक हादा भनेको बानी पर्नुहुन्छ, बानी पर्दै जानु, यो चाहिँ बानी पर्दै जानु हो, बानी पर्दै जानु। इक्सुक हादा, हादा भनेको बानी पर्नुहुन्छ, बानी पर्नुहुन्छ। यसको ठ्याक्कै ऊ चाहिँ असेक आधा हुन्छ है, खान्ने भाग असेक आधा, असेक आधा भनेको असहज हुनु अथवा बानी नपर्नु, असेक आधा है, असेक आधा हुन्छ, असेक आधा क हो है, असेक आधा, असेक आधा भनेको बानी नपर्नु अथवा असहज हुनु, असहज हुनुहुन्छ है। इक्सुकादा बानी पर्नु, असेकादा असहज हुनु, बानी नपर्नु है। अब यहाँ हामीले चाहिँ जोड्नु पर्यो, यो जोड्नु जान्नुहुन्छ होला। एक नम्बर हेर्नुहोस् त, क्यारासेलले पुरै माथिसम्मै लाग्छ है चेन। अब के भयो त, सिफरुल उल्लेसय भयो, यही भयो भन्दै जानु है। यो अलिकति यहाँ सिफरुल उल्लेसय भयो है। दुई नम्बर के हुन्छ भन्नुहोस् त, खान्सुरुल पुरसयो, यो भयो। ल अब तिन नम्बर भन्नुहोस् त, नेक थाइरुल मेसयो बाँधे है। अब बाँकी रहेको त्यही भएर थान्सुल छम्कासयो होइन त। जोडा मिलाउनु जान्नुभयो नि, सानो सानोमा हामी पनि बच्चा हुँदाखेरि यस्तो जोडा मिलाऊ भनेर दिन्थ्यो नि त, त्यही हो ठ्याक्कै जोडा मिलाऊ भनेर दिन्थ्यो। जोडा मिलाउने हामी पनि त कुन भाषामा त फुच्ची हो नि त, सानो पुन्टे हो, पुन्टे मन्टेश्वरी मुन्ट्याउँदै लिएर जान्छन् नि, पढ्न नमाने पनि मुन्ट्याउँदै लिएर जाने। हजुर मुन्टेश्वरी त होइन, मन्टेश्वरी त होइन, तर अब कति त बाबाआमाले पनि जबरजस्ती भए पनि पढ्न लाउनु भयो होला, कति त आफूलाई इन्ट्रेस्ट पनि होला, पैसोले गर्दाखेरि त्यो हुनसक्छ नि त। त्यसो हुँदाखेरि हामी के बुझ्नु पर्यो भन्दा जोडा मिलाउने चाहिँ हामीलाई इक्जाममा सोध्ने होइन, चित्र चिन्हलाई सहज। ल आयो मुनपप है। मुनपप भनेको व्याकरण भइहाल्यो। यसो पानी पनि पिउँदै गर्नुपर्ने, हजुरहरूले यसो चिया कफी खाँदै गर्नुहोस् नि, फेरि बेला बेला यसो ब्रेक पनि दिनु पऱ्यो नि। अब भाइ बहिनीहरू मैले खाएँ, हजुरहरू चाहिँ फेरि हेरे हेरे नगर्नुहोस् है, हामी त हेरेको हेरे भन्नु, फेरि गीतै हेरे हेरै छ चलिरहेको गीत त्यही हेर्नु। अब यो के हो भन्दा मुनपपमा चाहिँ हेर्नुहोस् त, आ आ फोइदा भनेको छ कि, यो सहिलो छ। कस्तो भन्दा एकदम मेरो लोकल थ्योरी छ, भिएसटी प्लस आ आ फोइदा भनेको छ, इएन। अब इ देखिनुहुन्छ, इ देखिनु, इ देखिनु, इ देखिनुहुन्छ है। जस्तो इ देखिनुहुन्छ है, इ देखिनु, इ देखिनु, यो अलिक प्रश्न भएन कि, इ देखिनुहुन्छ। यो क्वालिटी भावमा हुन्छ। हेर्नुहोस् न, आ फाइदा चाहिँ हिंसामा हुन्छ र यसमा जोडिएर अनि नुक्किदाबाट है अब महसुस गरेको कुरा चाहिँ हो सर्टेन रूपमा चाहिँ भनिन्छ भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् त, ओरामा आ, अ आ, अ अनि उ इमा चाहिँ अ र हादामा हे फोइदा भनेको छ है, यी देखिनु। अब हेर्नुहोस् यहाँ म सजिलो देखाउँछु अब तपाईँहरूलाई, यो चाहिँ अब लोकल थ्योरीमा म सिकाउँछु है त। यो कस्तो भन्दा एसटी प्लस आ य अ प्लस फोइदा है, यी देखिनु, यी देखिनु है, हेर्नुहोस् त, यी देखिनु। अब यसमा सजिलो सूत्र छ, तर क्वालिटी भर्बको है, फेरि यो भिएसटी चाहिँ क्वालिटी भर्बको, क्वालिटी भर्बको चाहिँ भिएसटी हो है। अब यसमा हेर्नुहोस् सजिलो सूत्र, भिएसटीलाई यो सूत्र जान्नु भने सजिलो हुन्छ। भेषलाई अनौपचारिक बनाउने, अनौपचारिक बनाउने, भेषलाई अनौपचारिक बनाउने। अनि अन्तिममा आएको भेषलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर फोइदाबाट फोयो त फोइन्दा बनाउने। यति सूत्र जाने हुन्छ। अब यो क्वालिटी भवमा प्रयोग गरिन्छ, सबभन्दा सजिलो भाषा है, क्वालिटी भवमा प्रयोग गरिन्छ। भेषलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर फोइदाबाट फोयो अथवा फोइन्दा बनाउने के रहेछ। ओके गरौँ है त। हेर्नुहोस् त, यो सूत्रलाई एकदम स्क्रिनसट गर्नुहोस्, धेरै सजिलो हुन्छ तपाईँहरूलाई, एकदमै सजिलो हुन्छ। यो क्वालिटी भवमा नै प्रयोग गरिन्छ। अब क्वालिटी भवमा प्रयोग गर्ने भएपछि यसलाई चाहिँ एकदम सजिलो भाषा। अब क्वालिटी भवलाई प्रयोग गरिन्छ र अनि त्यसपछि भेषलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर अनि फोइदाबाट अनौपचारिक गराउनु पर्ने फोयो र औपचारिक गराउने भनेदेखि फोइमिदा बनाउने। जस्तो हेर्नुहोस् है, अब खुदा गरौँ न, खुदा भनेको ठुलो हुनु होइन, खुदा कि कसम भयो नि त। खुदा, खुदामा यो खुदा भनेको ठुलो हुनु भनेको यो ह्याङ योङसा हो, क्वालिटी भएको। अब खुदामा यसको अनौपचारिक के हुन्छ थाहा छ? खयो हुन्छ, खुदाको खयो हुन्छ, यो त बुझ्नु भएको छ यसको। अब यहाँ के भनेको छ भन्दा मैले भेषलाई अनौपचारिक बनाउने भनेपछि अनौपचारिक भयो, यसलाई काटिदिने, के रह्यो त भन्दा ख रह्यो, हो कि भन्नुहोस् त। अनि योलाई हटाइयो नि त, योलाई हटाएर फोइदाबाट फोयो अथवा फोइमिदा गराउने, ख फोयो भयो नि त, ख फोयो अथवा ख फोइमिदा भयो नि त। ठुलो देखिन्छ, ठुलो देखिन्छ। यी चाहिँ खास अब यो क्वालिटी भवमा चाहिँ यी भन्ने शब्द त्यति प्रयोग गरिएको हुँदैन, तैपनि अब यी देखिनु भयो, अब ख ख खुदाबाट ख भयो, ख यो भयो, यो हटो, ख फोयो अथवा ख फोइमिदा, ठुलो देखिन्छ, ठुलो। त्यसै गरेर अर्को नि गरौँ, छाक्ता है। छाक्तामा यसको अनौपचारिक के हुन्छ भन्नुहोस् त? छागायो हुन्छ। मैले डाइरेक्ट गराएँ, छागायोमा यो हट्यो हो, अनौपचारिकमा के भयो त? छागा भयो, छागा भयो नि यो हटेपछि। अब फोयो अथवा फोइमिदा राखे भयो, छागा फोयो, छागा फोयो, छागा फोइमिदा, सानो देखिन्छ। यो सहिलो हजुरहरूलाई ग्रामरलाई एकदम सहिलो सूत्र हो, सानो देखिन्छ। अरू पनि गरौँ, के गरौँ भन्दा अब तपाईँले अनियमित क्रियामा पनि गराउनुहुन्छ नि त, यही सूत्र हो। नापुदा गरौँ न, नापुदा हेर्नुहोस् है त, नापुदामा अनौपचारिक यो अनियमित क्रिया हो नि त, नापायो हुन्छ, हो कि भन्नुहोस् त? नापुदाको नापायो हुन्छ, नापुदाको नापायो भएपछि यो हट्यो, नापा भयो है, नापा फोयो अथवा फोइमिदा, फोइमिदा भयो नि त, नापा फोयो, नापा फोइमिदा, खराब देखिन्छ।
खराब देखिन्छ। यसरी बनाउँदा हुन्छ। यसै गरेर मासित्ता नि गरौँ न, मासित्ता मिठो हुनु, मासी सयो हुन्छ है, अनौपचारिक होइन र, मासित्ताको मासी सयो हुन्छ, यसलाई हटाइदिनुहोस्। मासी अ रह्यो नि त, अनि मासी स फोयो वा मासी स फोइमिदा, मासी स फोयो मासी स फोइमिदा, मिठो देखिन्छ, हो देखिन्छ। यसरी बनाउने हो, बुझ्नुभयो? अब यसलाई फेरि म देखाएँ, सजिलो भाषा है, क्वालिटी भर्बमा यसको प्रयोग गरिन्छ। भिएसटी प्लस आया अ फोइदा भयो। भिएसटीलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर फोइदाबाट फोयो अथवा फोइदा बनाउने। जस्तै हेर्नुहोस्, खुदा भयो नि त, खुदामा यसको चाहिँ खयो हुन्छ, खयो हुन्छ, यो हट्यो ख फोयो अथवा ख फोइमिदा, ठुलो देखिन्छ। अनि छाक्ता, छाक्तामा छागा यो हुन्छ, यो हट्यो छागा फोयो छागा फोइमिदा। त्यसै गरेर नापुदा, नापुदामा नापायो नापायो नापायो, यो हट्यो नाप्पा फोयो नाप्पा फोइमिदा। त्यसै गरेर मासी सयो, मासित्ताको मासी सयो हुन्छ, यो हट्यो मासी स फोयो मासी स फोइमिदा। यो लोकल खाले सूत्र हो कि हजुरहरूलाई सजिलो हुन्छ भनेर आएको। काँडा यस्तो भन्नु होला, यसलाई अन्यथा नभन्नुहोस्, किन भन्दा मैले हजुरहरूलाई सजिलो तरिकाले सिक्नुलाई यो नियमै गलत होइन, नियमभन्दा बाहिर गएको छैनौँ हामी, तर नेपाली स्टाइलले सिक्दाखेरि सजिलो हुन्छ, तपाईँहरूलाई सजिलो हुन्छ। र एक्सन भर्बमा भन्दा पनि क्वालिटी भर्बमा यसको प्रयोग गरिएको। यो अनौपचारिक गरेर त सजिलो भयो भने त ठ्याक्कै पत्ता लगाउन सकियो नि त। अब अन्डरलाइनवालामा हामीलाई दिन सक्छ नि त, अन्डरलाइनमा दियो भनेदेखि तपाईँले यो सूत्र अप्नाउनु भयो भने चाँडो उत्तर पत्ता लाग्छ, गलत छ या सही छ भनेर। त जाउँ, यही हो नियम है। अब यहाँ चाहिँ अलि लामो तरिकाले भनेको छ, ओरामा आ अनि उ अ र इमा चाहिँ अ र हादामा हे भनेको छ, तर कुरो एउटै हो, एकै ठाउँमा जाने। ल हेर्नुहोस् न, अब यहाँ देखाउँछु। अब छोवा फोयो भनेको छ, छोवा फोइदा राम्रो देखिनु, मासिस फोइदा मिठो देखिनु, फेन आधाबाट फेने फोइदा भनेको छ, सजिलो देखिनु। अब हेर्नु, छाक्क बोकी काम गर्ने पोसाक चुम अलि छाका फोइन्दे भनेको छ, अलि सानो देखिएछ। फुलपिन राजी आनायो भनेको छ, अलिक गाह्रो भएको छैन। फिर्यो अम्नुन मुलगन भनेको छ, फिर्यो भने आवश्यकै, आवश्यक नभएको सामान सिउनी हटाएकोले फाङ्गी कोठा नल्ब फोयो भनेको छ। नल्ब हेर्नुहोस् है, मैले भनेकै सूत्रमा यो चाहिँ यसको के हुन्छ, अनौपचारिक गराउनु भनेको छ नि त मैले, यसको नल्बयो हुन्छ है, यसको चाहिँ नल्दाको अब चाहिँ नल्बयो भयो, यो हट्यो नि, नल्ब अब फोयो, एउटै भयो नि त, एउटै त भयो नि, सूत्र एउटै हो। यो डायरी यहाँ देखायो है। अब मैले भनेकोले अनौपचारिक बनाएर यो हटाइदिएपछि अनि फोयो भयो, यही बनायो। अब यहाँ हेर्नुहोस्, थान्चरुल छामको निक्का अथवा चाहिँ ताक लगाएकोले थान्जङ हे फोइने हो भनेको छ, अथवा थान्जङ आधा भने चिटिक्क पर्नु है, चिटिक्क देखिएको छ नि, देखिएको छ नि। नेयो भनेको भिएसटी प्लस नेयो भनेको आश्चर्यबोधक हुन्छ, भिएससँग नेयो जोडिन्छ, फोइदाबाट फोइने बनाएको है। अब यहाँ हेर्नुहोस्, यो बनाउनु त हो नि। अब छोथा भन्ने छ, छोथाबाट खिबुनी, अब छोथाबाट छो आयो भयो, छो आयो, यो हट्यो है, छो आ फोयो, सजिलो तरिकाबाट। अनि फुलकोका आजु मासित्ता भयो, मासित्ताबाट मासी सयो भयो नि, यो हट्यो, मासी स फोयो, मासी स फोयो, मिठो देखिन्छ। अब छिउन्सी फिगोन हादा भयो नि त, फिगोन हादाबाट फिगोन हादाबाट फिगोन हेयो हुन्छ, फिगोन हेयोमा यो हट्छ नि त, फिगोन हे फोयो।
अब साङजारोल खाछी थुरत सुल्कायो नमु। अब यहाँ के भन्छ मुकप्ता हुन्छ नि त, मुकप्ताको यसमा पनि त्यही हो, अनौपचारिक बनाउने कि मुकप्तामा मुग वयो हुन्छ नि त, मुग वयो। रेगुलर र इरेगुलर भर्ब मैले भनेको सूत्रले रेगुलर भर्ब र इरेगुलर भर्ब दुइटैलाई हुन्छ। मुकप्तामा मुगवयो भयो, मुगवयोमा यो हट्यो, मुगव भयो, भयो नि त। अब खिबुनी छुवा फोयो भनेको छ, खिबुन भनेको मन, मुड राम्रो देखिन्छ। ने खोयाङ हेस खाजुकदरी वासय भनेको छ, हजुर खोयाङबाट चाहिँ परिवारहरू आउनु भएको छ। अनि फुलकोहिगा आजु मासी सयो, यो गोरुको मासु चाहिँ ज्यादै मिठो देखिन्छ भनेर त छेगा मान्दुन गन्धे भनेको छ, मैले बनाएको, त्यसैले थुसा फुस्यो भनेको छ। लि हेर्नुहोस्, लि हेर्नुहोस्। छिन्सुसी फिगोने फोयो थकी देखिनुहुन्छ भन्नु भन्यो। अझै अझै भने हिजो इरी काम नुक्के भनेको चाहिँ ढिला गरी कुन्नासय भनेको सकियो, हिजो ढिला गरी काम सकियो। अब साङजारोल खाच्छी भनेको छ बाकसलाई सँगै थुर छुल्कायो भनेको छ, उचालिदिउँ कि, उचालिदिउँ थुल्ला भनेको चाहिँ उचाल्नुहुन्छ, उचालिदिउँ कि। नमु हो मुगव फोयो भनेको छ, ज्यादै गरौँ देखिन्छ, गरौँ देखिन्छ भन्दा ने हजुर खामसाम्दा धन्यवाद छ हजुरलाई। उचाल्न सकेको थिएन बाकस, उसले उचालिदिउँ के भन्दा यिनीहरू पर्दैन है, आवश्यक त्यही नियम हो। अब थेवामा जाउँ, यो आवश्यक नपर्नेलाई मैले टाइम लस नगरेको मात्रै हो। खाल्लोसी खाल्लोजी से छाक्क बोकी भनेको छ, नयाँ काम गर्ने पोसाक माउमे थुरायो भनेको छ, मनपर्छ, माउमे थुर्दा भनेको मन पर्ने, मन परेको छ। ने हजुर फन्जाङनिम फन्जाङनिम से छाक्क बोकी भनेको छ, नयाँ काम गर्ने पोसाक हेजन भनेको पहिलेको छाक्क बोक बोधा भनेको काम गर्ने पोसाक भन्दा खाबे अस भनेको छ, खापेप्ता भनेको चाहिँ हल्का हुनुहुन्छ, खाबे अस हल्का भएर छोने हो भनेको छ, राम्रो छ नि, राम्रो हल्का भएर राम्रो छ नि। क्रची हो त्यस्तै हो नि। कुरीको भने फरोल भनेको छ, चेनलाई चाहिँ मोक्काजी भनेको घाँटीसम्म, चेनलाई घाँटीसम्म। ओलिल्सु इसस भनेको छ, हो लैजानु पर्ने भएको नि। अनि छाक्क भाल्ते आञ्जनेय भनेको छ है। अब यसलाई माथिसम्म लगेर काम गर्दाखेरि चाहिँ आञ्जनेय भनेको चाहिँ यसलाई माथिसम्म लगेपछि के हुन्छ भन्दाखेरि सुरक्षित हुन्छ भन्दै। तर सिपरुल चोकुमान भनेको छ, चेनलाई अलिकति मात्र नेरीको झारेर छाक्क भेतो थियो भनेको छ, काम गर्दा पनि हुन्छ। यो चेन छ, अब यो त मेरो टी सर्ट भयो, तैपनि चेनलाई यसो अलिकति तल खोलेर काम गर्दा हुँदैन। चोम फुलफेन हेसयो भनेको छ, अलि असहज भएको छ मलाई भनेर भन्यो। यो माथिसम्म लगेपछि सुरक्षा कारणले भनेर भन्यो, र अलिकति तल खोलेर काम गर्दा हुँदैन, अलि असहज भइरहेको छ भनेर। त्यसपछि छिपरुल छिपनुन भने छिपरुल चेनलाई ओल्लिनुन गे भनेको छ, लगाउने कुरा गसीबाट गे गराएको है, गसीबाट कुरा अन्जनागो सुरक्षित र थान्जङ हे फोयो चिटिक्क देखिन्छ, चिटिक्क देखिन्छ, देखिन्छ। अनि इक्सुक हेजिम्यान बानी पर्दै गएमा केन्छन्थाबाट है, केन्छन्थाबाट केन्छन गयो भनेको ठिकै हुनेछ। केन्छन्था भनेको ठिकै हुनु, यो चाहिँ के राख्यो भन्दा यसले चाहिँ फ्युचरमा राखिदियो। केन्छन्था, केन्छन्थाबाट दा हटेर केन्छन गयो भने चाहिँ ठिकै हुनेछ, बानी पर्दै गएमा ठिकै हुनेछ। ने हजुर हल्कै सुन्दा बुझेँ, फेरि म बुझाएँ है त। हल्लोसी नयाँ पोसाक लगाएर चाहिँ कसले यो केटोले हो। हल्लोसी से छाक्क बोके माउमे थुरायो, नयाँ काम गर्ने पोसाक तपाईँलाई मन परेको छ सोध्यो यसले। ने फान्जानी हजुर समूह लिडरज्यू से छाक्क बोकी हेजन भनेको छ, नयाँ काम गर्ने पोसाक पहिलेको छाक्क बोक बोधा पहिलेको काम गर्ने पोसाक भन्दा खाबे हस भने खापेप्ताबाटै हल्का भएर छोने हो, छोने हो, राम्रो छ नि। क्रच्यो राइट भनेको छ, राइट। कुरेको अनि सिफरुल मोक्काजी ओलिल सुइसस भनेको छ। अनि चेनलाई घाँटीसम्म ओलिल सुइसस भनेको छ, लगाएको भएर छक्क बाल्दै काम गर्दाखेरि आन्जन हेयो, सुरक्षित हुन्छ। 그런데 तर छिपहरू चेनलाई चाहिँ चोकुममा नेरीको अलिकति झारेर छक्क भेदो थियो काम गर्दा पनि हुन्छ, अलिकति खोलेर काम गर्दा पनि हुन्छ भन्नुभन्दा चोम फुलपेन हेसयो भने चाहिँ अलि मलाई असहज भएको छ, असहज भएको छ, अप्ठ्यारो भएको छ। छिपरुल ओल्लिनुन गे भनेको छ, छिपरलाई लगाउने कुरा चाहिँ, छिपरलाई चेनलाई लगाउने कुरा चाहिँ आन्जन हागो सुरक्षित र थान्जङ हे फोयो भनेको छ, चिटिक्क देखिन्छ। इक्सु हेजिमान बानी पर्दै गएमा केसन गयो भने चाहिँ ठिकै हुनेछ, ओके हुनेछ। ले अलिकति सुन्दा हजुर बुझेँ, मेरो चेन चाहिँ अलिक घाँटीसम्म लागेको छ, नयाँ लगाएको चाहिँ कपडा चाहिँ एकदमै सजिलो त रहेछ, तर चेन चाहिँ घाँटीसम्म लगाउँदाखेरि असहज चाहिँ भएको छ। हामीलाई पनि कोरेको गएपछि हुन्छ, तर बानी पर्दै गएपछि ओके हुन्छ, बुझ्नुभयो? यहाँ हेर्नुहोस्, से छाको बोकी अति हुनेछ। नयाँ काम गर्ने पोसाक कस्तो छ, नयाँ काम गर्ने पोसाक कस्तो छ हेर्नुहोस् त, यहाँ भनेको छ नि त। अब छाक्क बोक्दा, एजन छाक्क बोक्दा खाबे अवस्था छोने हो भने अथवा छो आयो भने पनि हुन्छ, छो आयो, खाबे अवस्था छो आयो, खाबे अवस्था हलुका भएर राम्रो छ। अनि वे छाक्क बोकै छिपरुल उल्ल्यादियो अथवा उल्ल्यायो भनेको छ, किन काम गर्ने पोसाकको चेन चाहिँ लगाउनु पर्दछ भने किन हो भन्नुहोस् त? किन हो? हो अब यहाँ भनेको छ नि त, आन्जन हानिका भन्दा पनि हुन्छ, आन्जन हानिका सुरक्षाको कारणले, आन्जन हानिका सुरक्षाको कारणले, सर्टकटमा भने मैले, अब पुरै वाक्यमा भन्दाखेरि यहीँ भइहाल्छ होइन, तर आन्जन हानिका सुरक्षाको कारणले गर्दाखेरि यो चाहिँ चेन चाहिँ घाँटीसम्म लैजानुपर्छ भन्ने केही पनि बुझ्नु पर्दैन, धेरै त्यति हुन्छ, यिनीहरू पर्दैन, फारम भइहाल्यो। अब यहाँ यति गर्ने मैले पार्ट वानमा हेर्नुहोस् है त। औहीमा हेर्नुहोस् है, खेदो भनेको छ आचरण र सम्बन्धित शब्दावली भनेको छ। येउइगा इत्ता भनेको छ, यही भने शिष्टाचार, शिष्टाचार हुनु, शिष्ट हुनु, टु बी पोलाइट भनेको शिष्ट हुनु, शिष्ट हुनु। येउइका अप्ता भनेको शिष्टाचार नहुनु, पोलाइट नहुनु भनेको रुड भनेको शिष्ट नहुनु है, शिष्ट हुनु, शिष्ट नहुनु। यो टक्ले छ, मभन्दा पनि टक्ले छ पुरा चाहिँ उसले चाहिँ हो। अब यसले चाहिँ अब यो टक्लेलाई चाहिँ यसले पुरा झुकेर दिएको छ यसरी, यसले दियो फेरि आन्ने के छ बुढो सुड्डो भनेर यस्तो दिइरहेको छ, भएन भएन, रिसाइरहेको छ हेर्न, नाक पनि अझै ठुलो गराइदियो। अब फानमारु लादा भनेको छ, मोहे भनेको छ, फानमाल भनेको चाहिँ ठाडो भाषा बोल्नु, ठाडो भाषा बोल्नु, यो त बुझिहाल्नुहुन्छ। छोन्दै मारु लादा भनेको शिष्ट भाषा, शिष्ट भाषा बोल्नु, शिष्ट भाषा मोह हास्य के गर्नु भएको छ भने शिष्ट भाषा बोल्नु, बोल्नु है। यो चाहिँ ठाडो भाषा बोल्नु, यो चाहिँ शिष्ट भाषा बोल्नु। त्यसै गरेर छिङछानु लादा भनेको छ है, छिङछानु लादा भनेको प्रशंसा गर्नु, प्रशंसा गर्नु। यसले के गर्यो भन्दाखेरि यो फोहोर यो बच्चाले लिएर गएर यहाँ चाहिँ फोहोर चाहिँ डस्टबिनमा फाल्यो भनेपछि बाबु स्यापा स्यापा भनेको छ, प्रशंसा गर्नु। छन्जुङ हादा भनेको चाहिँ, छन्जुङ हादा भनेको रेस्पेक्ट गर्नु, आदर गर्नु अथवा सम्मान गर्नु, आदर अथवा सम्मान गर्नु भनेको चाहिँ साना मान्छेको कुरालाई पनि सुन्नुपर्छ यसरी, बाबु के भनेको रे भनेर भने। अनि फेरि आधा समझदारी गर्नु, समझदारी गर्नु भनेको यो सिट हो, यो बुढालाई चाहिँ यसले चाहिँ यो केटीले चाहिँ यहाँ गएर बस्नुहोस्, पधारिनुहोस् भनेर समझदारी गर्नु, समझदारी गर्नु है। सङ्सिल आधा इमान्दार हुनु, इमान्दार हुनु, इमान्दार हुनु, इमान्दार हुनु। अनि यस्तो गरेको छ नि त, खुङजङ जगिदा भनेको पोजिटिभ हुनु, सकारात्मक हुनु, सकारात्मक हुनु है, यस्तो दिएको छ। नकारात्मक हुनु, फुजङ जगिदा भनेको छ है, नकारात्मक हुनु। हामीले सकारात्मक भन्दा नेगेटिभ नकारात्मक कुराहरू बढी भाइरल हुन्छन् संसारमा, सकारात्मक भन्दा नकारात्मक कुराहरू धेरै बढी सोध्छौँ कि हामीले, त्यो हुन्छ। तर यो चाहिँ यसले यस्तो दिएको छ, दिएको छ।
हाम्रो आधा मन परी गर्नु, मन परी गर्नु। अब तपाईँहरू पनि अब कसैको सामान पायो भनेदेखि कसैको बाइक दियो कसैले साथीले बाइक दियो भने भुम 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 ब्रेक लाउनुहुन्छ नि, त्यो गर्नु भएन। सामान दियो भने पनि अब यहाँ भाइ बहिनीहरू पनि तपाईँहरू पनि बाहिर गयो भनेदेखि चाहिँ डेस्क बेन्च कुचेर ड्याङ्की ड्याङ् के भएर चलिहाल्छ भनेर चाहिँ भाग्नुहुन्छ नि, त्यो गर्नु भएन। हाम्रो मन पऱ्यो। फेरि छुँदा भनेको चाहिँ असर पुर्याउनु है। हेर्नु त यसले काम गरिरहेछ, यी दुइटाले यसलाई चाहिँ उडाइरहेको छ, यस्तो गरेर के छ यार ठिक छ बब्बाल छ खुब काम गरिरहेको छ भने यी दुइटाले यसलाई खिसिरहेको गरिरहेको छ, यो ठुस्स परेको छ, गरेको छ, ठुस्स परेको छ, गर्नु भएन। कोठामा बस्दा पनि तिनजना बसेका छन् भनेदेखि दुईजना मिलेर एकजनालाई पुरा चाहिँ के काने पढन्ते भएको छ, के काने खुब गरेको छ भनेर गफमा उसले यी दुइटाले चाहिँ उसलाई चाहिँ उडाइरहेछ। इक्जाममा चाहिँ 20वटा मास्टर मिलाउने होइन, यहाँ चाहिँ खुब पढन्ते भएको छ भनेर दुइटाले ह ह ह गरे यो चाहिँ पुरा ठुस्स परेको छ। फेरि छुँदा असर पुर्याउनु। त्यसै गरेर मुसिआदा, मुसिआदा भनेको व्यवस्था गर्नु, व्यवस्था गर्नु, व्यवस्था गर्नु, वास्ता नगर्नु कि व्यवस्था गर्नु। अनि फुल्के आधा असर पुर्याउनु भनेको चाहिँ बेखुस बनाउनु, बेखुस बनाउनु। दुईजना झगडा गरिरहेछन्, यसले मस्त हेरिरहेछ, बेखुस। दुइटा, यो दुइटालाई कुरा लगाइरहेछ, उनीहरू ड्याङ्की ड्याङ फाइट गरिरहेछन्, यो चल्छ भाइ चल्छ भनेर लगाइदिरहेछ। यहाँ हेर्नुहोस्, सरो भनेको एक आपसमा, सरो भनेको एक आपसमा है, एक आपसमा, एक आपसमा। विज्ञान छ, ओपिनियन भन्ने छ, विचार। अनि सायुङ आधा प्रयोग गर्नु। अनि खोङजाङ भनेको कारखाना भइहाल्यो, कारखाना। खोङजाङजाङ फ्याक्ट्री म्यानेजर यहीँ लेखेको छ। थाइङ भनेको छ, थाइङ भनेको स्वाभाविक पनि हुन्छ है, स्वाभाविक पनि हुन्छ। थाइङ यो भन्छ स्वाभाविक हो भन्ने अर्थ, तर यहाँ चाहिँ फर्चुनेट थिङ भनेको छ, स्वाभाविक। अनि छाम भनेको अब रियली यहीँ लेख्यो। हाङसाङ सधैँ, आफ्नो भनेको अबदेखि फ्युचरमा भनेको है, त्यो बुझ्नु होला। केही छ बाँकी छैन है। अब यो सान्त्वना भन्ने अर्थ पनि लाग्छ, थाइङ भनेको सान्त्वना है, सान्त्वना, सान्त्वना दिँदा पनि यसको प्रयोग गर्छ, यो बुझ्नु होला। अब अरू केही छैन। अब मैले बाँकी रहेको चाहिँ अरू चाहिँ मैले अर्को पार्ट 2 मा राख्नेछु, बुझ्नु होला। र केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नु होला। र मैले क्रमशः राख्नेछु, व्याकरणहरू पनि राखिरहेको छु, बेसिक क्लास पनि हेर्दै गर्नुहोला। आजलाई म यति गरेँ। 감사합니다।